त्यही भएर फोनमा कुरा मिल्दैन, तपाईँ आउनुहोस्, प्रत्यक्ष बसेर हामी तपाईँहरूलाई
त्यही भएर फोनमा कुरा मिल्दैन, तपाईँ आउनुहोस्, प्रत्यक्ष बसेर
विदेशतिर छ कि सर?
मेलमिलाप गराउँछौँ भनेर भनेको।
हामी तपाईँहरूलाई गराउँछौँ भनेर भनेको।
ल ठिक छ, म प्रमाणसहित आउँछु नि त अब त्यसो भए ठिकै छ त।
तपाईँ नढाँटी भन्नुहोस्, अहिले कुन ठाउँमा हुनुहुन्छ, एकदम नढाँटी भन्नुहोस्।
तपाईँ नढाँटी भन्नुहोस्, अहिले कुन ठाउँमा हुनुहुन्छ, एकदम नढाँटी भन्नुहोस्।
म अहिले कहाँ छु भनौँ, यहाँ तपाईँको इन्डियामा हिमाचलमा खोइ के भन्नु यो के भन्छ यो
ल बाहिर बोर्ड देखाउनु त, ल
इन्डिया आउनु।
सिमला भन्ने यो के कता
ल बाहिर बोर्ड देखाउनु त, ल
बोर्ड देखाउनु त, त्यहाँ एउटा बोर्ड म हेर्छु।
बोर्ड सोर्ड केही छैन, म क्याम्प बोर्ड सोर्ड केही छैन, क्याम्पभित्र छु म अहिले।
बोर्ड देखाउनु त, त्यहाँ एउटा बोर्ड।
त्यसलाई पनि लिएर गएको छ क्या हो तपाईँले?
त्यसलाई पनि लिएर गएको छ क्या
पोखराको होटलमा त छैन रे त।
होटलमा त छैन नि त।
लिएर गयो अब यता सो गएँ हेरे भइगयो नि, त्यसको होटल कहाँ छ, त्यसको घर कहाँ छ सबै थाहा होला नि त, त्यहीँ गएर हेर्दा भइगयो।
त्यसको घर कहाँ छ भन्नु नि, यहाँ पथरी
त्यही
मलाई
मोरङ, पथरी मोरङ त्यसको घर, माइती दम पोखरा।
भन्छ
सोध्नु न बरु म भन्छु सबै।
कम्पाउन्ड देखाउनु त, तपाईँको कम्पाउन्ड देखाउनु त, म कम्पाउन्ड हेर्छु तपाईँ कहाँ हुनुहुन्छ। कम्पाउन्ड देखाउनुहोस् न, कम्पाउन्ड देखाउनुहोस् न, तपाईँ कुन एरियामा हुनुहुन्छ मलाई
के भनेर उसले
कम्पाउन्ड देखाउनुहोस् न तपाईँ कुन एरियामा,
देखाउनुहोस् न। ब्याक फ्रन्ट क्यामेराबाट
ब्याक फ्रन्ट क्यामेराबाट
सबैतिर घुमाउनुहोस् त।
सबैतिर घुमाउनुहोस् त।
कहाँ रहेछ त यो?
इन्डियामा हुनुहुन्छ कि तपाईँ विदेश हुनुहुन्छ? यो त मलाई त विदेशको लागिरहेको छ।
इन्डियामा हुनुहुन्छ कि तपाईँ विदेश हुनुहुन्छ?
यो त
होइन,
मलाई त विदेशको लागि
विदेशमा त विदेश जान त मसँग कसरी हुन्छ? पासपोर्ट पनि मेन पावरमा छ, फेसमा के अरे भन्छ लाइसेन्स पनि मेन पावरमा छ, म कसरी जान्छु? पैसा मसँग छ जानलाई?
मेन पावरको नाम भन्नु त म जान्छु नि भन्नु सर।
कुन मेन पावरमा छोड्नु भएको छ?
कुन मेन पावरमा छोड्नु भएको?
मेन पावर कसैलाई थाहा छ? त्यही जुन मेन पावर उसले फोटो पठाएको त्यसैलाई त्यही सोध्नु न, त्यसैलाई थाहा छ त।
बिजेपीसी गएको त छैन रे सर।
छैन अरे त नि त्यहाँ त।
अर्कैबाट गएको, रन्डीलाई लिएर गएको,
होइन अरे त।
छैन भने त्यसले छैन भने त्यही गएर सोध्नुहोस्, त्यही थाहा भइहाल्छ नि।
सँगै पिटेर जनालाई लिएर गएको रहेछ, रन्डीलाई अँगालो मारेर लास्ट।
ल तपाईँ ल भन्नुहोस् अब धेरै तपाईँ कति दिनभित्र आउनुहुन्छ ल ठ्याक्कै भन्नुहोस्।
तपाईँ ल भन्नुहोस् अब तपाईँ कति भित्र आउनुहुन्छ ल?
विदेश त हुनुहुन्न नि होइन? इन्डिया हो नि पक्का?
हुनुहुन्न नि होइन?
तपाईँ अहिले पक्का इन्डिया हो नि?
पक्का तपाईँ पक्का इन्डिया हो नि?
अहिले पक्का इन्डिया हो नि तपाईँ?
अहिले पक्का इन्डिया हो नि तपाईँ?
हो,
ल ठिक छ, तपाईँको कुरामा हामीले विश्वास गऱ्यौँ।
ल ठिक छ, तपाईँको कुरामा हामीले
ल अब श्रीमतीले के भन्छ भने आओस् म मेरो श्रीमानलाई स्वीकार्छु अथवा मैले गल्ती बोले माफी माग्छु, उसले गल्ती गर्यो उसले माफी माग्छ,
अब श्रीमतीले के भन्छ भने आओस् म स्वीकार्छु अथवा मैले माफी माग्छु, गल्ती गर्नु माग्छ
अथवा ऊ आइसकेपछि विदेश
अथवा
पर्सनल कुरा गर्छु उसको, उसको मेसेन्जरमा अहिले म उसलाई पर्सनल कुरा गर्छु, के भन्छ कसो गर्छ, म अनि तपाईँलाई गरेर
तपाईँ सुन्नुहोस्,
तपाईँ सुन्नु,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अपनाएर बस्नु भएको थियो, आगामी दिनमा पनि अपनाउने हो नि,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अपनाएर बस्नु भएको थियो, आफ्नो पनि
अपनाउने हो नि, नछोड्ने यिनलाई, नछोडेर यिनीलाई चाहिँ खेरा के अरे यसलाई छोडेर बिजोग बनाउने कि नबनाउने?
अपनाउने हो नि, नछोड्ने, नछोडेर त्यसलाई के अरे यसलाई छोडेर बनाउने कि नबनाउने?
ल भन्नुहोस् साझा मिडिया।
मैले उसलाई
ल भन्नुहोस् साथ।
उसलाई हेर्दिनँ मैले भनेको छैन, मैले उसलाई हेर्छु, मैले पाल्छु मैले भनिरहेको छु, मैले खर्च मैले सबै खर्च
त्यही त भनेको छैन, तर भन्नुभएको छैन,
भनेको छैन,
मैले गरिरहेको छु।
अहिलेको हालत त बिजोग छ नि त, भन्नुभएको छैन तर व्यवहारले गर्नुभयो नि त my friend, हो कि?
भन्नुभएको छैन, गर्नु पनि
तपाईँले भन्नुभएको छैन,
उसलाई मैले छोडेर हिँड्यो भन्दा मैले हेर्दिनँ मैले भनेर भनेको छैन नि सर मैले उसलाई त।
तपाईँले भन्नुभएको छैन,
तपाईँले हेर्दिनँ भन्नुभएको छैन, तर अहिले तपाईँको गराइले व्यवहारले जुन कन्डिसनमा जुन अवस्थामा पुर्याउनु भयो यिनलाई, यिनी त मर्ने डिप्रेसनमा पुगिसकेका छन्।
तपाईँले हेर्नु भन्नुभएको छैन, तर अहिले तपाईँ जुन कन्डिसनमा जुन पुऱ्याउनु भयो यसलाई एकदम डिप्रेसनमा पुगिसकेको छ।
घाटा कसलाई हुन्छ?
कसलाई हुन्छ
घाटा तपाईँलाई हुन्छ, हो कि होइन?
घाटा? तपाईँलाई हुन्छ
घाटा त हामीलाई हुने, अरूलाई हुने, घाटा समस्या त भोलि तपाईँलाई आउँछ।
घाटा त हामीले घाटा
यिनको ज्यान तलमाथि होला, यिनका शरीर तलमाथि होला, यिनले मुद्दा मामिला गर्ला, कसलाई लाग्छ मुद्दा भन्नु त? हामीलाई लाग्छ? तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ नि, हो कि होइन?
हामीलाई लाग्छ, तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ नि।
हो, तपाईँको लागि म भन्दैछु, तपाईँ एकचोटि सर्लक्क घर आउने, बरु बसेर के कुरा यिनलाई के सम्झाउनुपर्छ, यिनले तपाईँलाई के के चाहिँ कुराहरूमा दिमाग खराब गरेको छ, यिनलाई हामी सम्झाउँछौँ।
तपाईँको लागि भन्दैछु, तपाईँ एकचोटि सर्लक्क घर आउने, बरु बसेर के के कुरा यिनलाई के सम्झाउनु पर्छ, यिनले तपाईँलाई के के कुराहरू गरेको छ, यसलाई हामी सम्झाउँछौँ।
दाई भएको नाताले, मिडियाकर्मी भएको नाताले यिनले मलाई दाई भनिरहेछ, यिनलाई मैले बहिनी भनिरहेको छु, सम्झाउनु पर्ने कुरा बरु यिनलाई हामी सम्झाउँछौँ।
नाताले यसलाई मैले सम्झाउनु पर्ने कुरा
हामीले सम्झाएको मान्ने नि तपाईँ।
त्यो त उसलाई
हामीले सम्झाएको माने नि तपाईँ।
सरहरूले जे भन्नुहुन्छ त्यही मान्छु।
मैले अझ इम्पोर्टेन्ट कुराहरू गर्नु छ मैले।
ल त्यसले गर्दाखेरि तपाईँको जिन्दगीमा कुनै पनि भोलिको दिनमा अप्ठ्यारो गाह्रो पर्नु हुँदैन, हाम्रो मान्यता त्यो
त्यसले गर्दा तपाईँको जिन्दगीमा दिनमा अप्ठ्यारो गाह्रो पर्नु हुँदैन मान्यता
र बुझ्नु। तपाईँको परिवार, तपाईँ जस्तो
त्यहाँनिर मैले
परिवार तपाईँ जस्तो तपाईँको
तपाईँको श्रीमती जस्तो हामी 1001 भन्दा बढीको हामीले यहाँ गुनासो भिडियो राखेर श्रीमान श्रीमतीको मिलन गराएर हामी काम गरेको, हामी पुलिस प्रशासन सबैसँग सहकार्य गरेर हामी काम गरेको मिडिया हो।
श्रीमती जस्तो हामी 1001 भन्दा बढीको यहाँ गुनासो राखेर श्रीमान श्रीमतीको गराएर हामी काम गरेको, पुलिस प्रशासन सबैसँग सहकार्य गरेर काम गरेको प्रभु हामीलाई कि तपाईँहरूसँग
हेर्नुहोस् कुरा बुझ्नु, हामीलाई यो छैन कि तपाईँहरूसँग तपाईँको दुःख तपाईँको गुनासो तपाईँको पनि राख्छौँ, उहाँको पनि राख्छौँ, सबैको राख्छौँ हामी। तर कसको कसले बढी, को बढी अन्यायमा परेको छ, को अलिकति पीडित छ, त्यसलाई चाहिँ हामीले अलिकति सपोर्ट गर्नुपर्छ। मिडियाको धर्म हो, उसको आवाज हामीले बाहिर ल्याउनुपर्छ उसको, किनकि उसको दुःख गुनासो उसले पोख्न पाएन भने, डिस्पोज हुने ठाउँ पाएन भने के हुन्छ? ब्लास्ट हुन्छ। ब्लास्ट भने के हुन्छ? दुर्घटना हुन्छ। उसले कमसेकम आफ्नो दुःख गुनासो यहाँ हामीसँग बस्न आयो, हामीले उसलाई सान्त्वना दियौँ, त्यो तपाईँको श्रीमान हामी खोज्छौँ भनेर सायद यिनी यति बेलासम्म जिएकी छिन्, नै त यिनले बुद्धि बिगार्न सक्थ्यो, जे पनि हुन सक्थ्यो, हो कि नै? त्यसले गर्दा तपाईँ हामीप्रति फेरि नकारात्मक नहुनुहोस् सुरेशजी है।
यो त उसलाई एकचोटि म अर्को कुरा गर्नु छ अरे।
ल तपाईँ एकचोटि घर आउनुहोस्, तपाईँको श्रीमती छोरीसँग बसेर राम्रोसँग सल्लाह गर्नुहोस्।
तपाईँ एकचोटि आउनुहोस्, तपाईँको श्रीमती छोरीसँग बसेर राम्रोसँग सल्लाह गर्नुहोस्।
बरु त्यसमा सर तपाईँहरू पनि बसिदिनुपर्छ भने हामी बसिदिन्छौँ।
त्यसमा सर तपाईँहरूले बसिनुपर्छ भने हामी बस्ने।
तपाईँको सबै कुराहरू सुल्टिएर जान्छ, राम्रो भएर जान्छ।
तपाईँको सबै कुराहरू
होइन अब परपरै जाने, बुढीसँग नि तर्किने, अनि मिडियासँग नि भाग्ने, पुलिस प्रशासन नि भाग्ने, कतिन्जेल भाग्नुहुन्छ ल भन्नुहोस् त, कहिलेसम्म भाग्नु?
राम्रो भएर जान्छ। होइन परपरै जाने, तर्किने, अनि भाग्ने
सर यस्तो हो, बुढाबुढी भएर 7-7 वर्ष बसिएपछि बुढाबुढी भएपछि सानोतिनो कुरामा झगडा गरेर निस्केर हिँडेपछि उसले करनी केसमा हाल्छ भने ठिकै छ, म भोग्न तयार छु।
पैसा
होइन होइन, जब तपाईँ होइन, तपाईँ
तर जुन मुद्दा हाल्यो म भोग्न तयार छु।
जब होइन तपाईँ
उसले हाल्ने कुरो कति बेला गरेको हो? जति बेला तपाईँ सम्पर्कमा आउनु भएन, तपाईँ अर्कोसँग सुन्नुहोस्, दोस्रो बिहे गर्नुभयो, यिनलाई चाहिँ लावारिस छोड्नुभयो भने त्यति बेला हाल्नु बाध्य भएर हाल्नुपर्छ त नि, न्याय पाउनु परेन।
तपाईँ सम्पर्कमा आउनु भएन, तपाईँ अर्कोसँग सुन्नुहोस्, दोस्रो बिहे गर्नुभयो, आवाज छोड्नुभयो भने त्यति बेला हाल्नुपर्छ नि, न्याय पाउनु परेन।
तपाईँलाई हाल्ने त अस्ति हालिसक्थ्यो नि त नि।
तपाईँलाई हाल्ने हात अस्ति हालिसक्यो, तर यदि तपाईँ सम्पर्कमै नआइकन होइन, यसलाई नगरिकन तपाईँ होइन
तर यदि तपाईँ सम्पर्कमै नआइकन होइन, यिनलाई मतलबै नगरिकन तपाईँ होइन हिँडेको भएदेखि बाध्यताले तपाईँलाई यिनले केस हाल्नु पर्थ्यो।
बाध्यताले
तर यिनले अब तपाईँ सम्पर्क सुन्नुहोस्, तपाईँ अब आउनुभयो नि, तपाईँ सम्पर्क आउनुभयो, घर आउनुहोस्,
अब
ठिकै छ, म भोग्न तयार छु।
तपाईँ घर आउनुहोस्, यिनले हाल्दैन, ठिक छ।
तपाईँ घर आउनुहोस्,
तपाईँले श्रीमान सम्पर्क आइसकेपछि सुन्नुभयो, श्रीमान सम्पर्क आइसकेपछि उसले श्रीमती भनेर
तपाईँले मेसेज गरेर देखाएर मैले केही पनि पोस्टले चाले छैन, म गर्दिनँ केही पनि।
अब श्रीमती यहाँ सुन्नु तपाईँलाई म सम्झाउँदैछु, उसले श्रीमती स्वीकार्छु, म गल्ती भयो श्रीमती, म तिमीहरूको लागि फर्केर आएँ भन्छ भने तपाईँले मुद्दा मामला केही पनि नगर्नु, ठिक छ। उसले किनभने मान्छेलेबाट गल्ती मिस्टेक हुन्छ, अब त्यो गल्ती सच्याउँछु भनेपछि मान्छेलाई मौका दिनुपर्छ, ठिक छ सुरेशजी।
किनभने मान्छेहरू
मान्छेबाट अलिअलि गल्ती त हुन्छ नि,
हो त्यो गल्ती महसुस गर्नु पर्यो र सच्याउनु पर्यो, ठिक छ। ल
मान्छेबाट त अलिअलि गल्ती हुन्छ, गल्ती भएपछि त अलिअलि माफ पनि हुन्छ नि त मान्छेलाई त, हुँदैन र?
होइन, त्यो त्यही त, तपाईँ आउनुहोस् न, तपाईँलाई बुढीले अझै माया गर्छु भनिरहेछ, माया गर्छु भनिरहेछ कि छोड्छु भनिरहेछ?
छोड्छु
भनिरहेछ?
त्यो त मलाई चित्त बुझाएन कि सर, अझ एउटा दुइटा कुरा
त्यो अब यहाँ बसेर कुराकानी गरौँ न, हामी छौँ।
यहाँ बसेर कुराकानी
तपाईँ सौहार्दपूर्वक, एकदम
होइन, उसलाई दिन म कुरा गर्छु।
तपाईँ
सौहार्दपूर्वक तपाईँहरूलाई छलफल गराउँछौँ हामी।
सौहार्दपूर्वक तपाईँहरूलाई
त्यो त उसलाई एकचोटि दिन, म कुरा गर्छु एकचोटि, राम्रो
ल ल कुरा गर्नु, बुढाबुढी कुरा गर्नु, राम्रोसँग नरु।
केही नभन, आउने कुरा
भन्नु
आउने कुरा मात्रै गर।
ल ल बोल्नु।
हजुर,
के भनेर हाल्ने विचार छ त अब फेसबुकतिर?
म हाल्दिनँ
आउने कुरा गर, आउने कुरा
होइन, यहाँ सुन्न, मैले तँलाई माया गरेको हो, नगरेको होइन। मैले तँलाई माया गरेको, म दुनियाँ गरेँ, म त्यत्रो बसेँ, ठिकै छ, घर परिवार मैले छोडेर बसेँ होइन, तँलाई मैले त्यत्रो मैले गरेकै छु, म त्यहाँ रात दिन नभनी तँलाई मैले दुःख गरेर पालेकै थिएँ। तर सानोतिनो झगडा भएर म हिँड्यो भन्दैमा तर त्यसरी तैँले फेसबुकमा त्यसरी फोटो हाल्ने, लेखेर चोर मेरो पैसा खाएर भाग्यो भन्ने, गाडी लिएर भाग्यो भन्ने, यति पैसा खाएर मेरो सुन खाएर भाग्यो भन्ने, यो के हो तरिका हो यो?
भनेको हो। तपाईँ हप्ता दिनसम्म मलाई कल गर्नु भएन, कल नगरेपछि मैले भनेको हो।
भनेको हो। तपाईँ हप्ता भनेको
यहाँ सुन्न, जब म कन्ट्याक्टमा आइसकेपछि पनि तैँले फोटो हालेको छस्, दुई तिनवटा मैले देखाएको छु होइन, त्यो किन हालेको छस्?
ए हाले अहिले केही पनि हाले छैन, हेर्नु डिलिट कि सब डिलिट गरिदिइसकेँ मैले।
अनि तैँले गाडी बेचेको, तैँले म तँलाई सोधेको छैन भन्छ नि, त्यो मैले तँलाई गाडी लाने बेला मैले तँलाई
गाडी तपाईँले ब्याङ्कले तान्यो भनेर दाइ पनि हुनुहुन्छ, स्पिकरमा ठुलोमा बोलिन्छ, ब्याङ्कले तान्यो गाडी भनेर भन्नुभयो। दाइको घरमा थियो म, अनि दाइलाई मैले भनेँ दाइ गाडी ब्याङ्कले तानेर के गर्ने भन्दा होइन तेरो गाडी कसरी ब्याङ्कले तान्छ, किस्ता लगाइरह भनेर भने भनेर भन्यो। अनि म हरर घरमा दाइले खाकी खा भनेर हरर म घरमा आएको।
ए मैले भने
तपाईँले हिमांशुको मम्मीलाई के भनेको?
मैले भने
हिमांशुको मम्मीलाई के भने?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, फागुनको 18 गते बेच्यो होइन गाडी मैले।
16 15 गते तपाईँ 7 गते घरबाट निस्किनु भयो, 8 गते मेरो बर्थडे थियो, बियर लोड गरेर काठमाडौँ जानुभएको हो।
अनि म 17 गते म नारायणघाटमा बियर लोड गरेर काठमाडौँ गएँ। काठमाडौँ गएपछि जब गाडी साहुले समात्यो, पहिला किस्ता तिर्न बाँकी थियो होइन,
त्यो मलाई थाहा छैन। किस्ता मैले लगाउने हो, हर महिनामा किस्ता मैले लगाउने हो, 2 3 4 किस्ता तपाईँले लगाउनु भएको छ।
पहिला पनि जति तिरेको थियो नि साहुले।
अनि ठिकै छ, गाडी बेचे त त्यसलाई कसरी थाहा भयो गाडी बेचे भनेर?
अनि ठिकै छ, गाडी बेचेर
त्यो म पैसा लिन गएको हो, तेरो बुढाले गाडी बेच्यो भन्यो, म पैसा लिन गएको भने त्यसलाई चाहिँ कसरी थाहा भयो?
यतिसम्म साह्रो झुट नबोल न, होइन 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 होइन, मिडिया सामु आएर यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन, सुन न, यहाँ सुन। यति साह्रो झुट बोले पनि नबोल न। यो तैँले झुट बोलेको, मैले गाडी तैँले यहाँ सुन, यहाँ सुन, तैँले गाडीको बेचेको म सहमत छैन भने म तल फेरि त्यति दिन जुन दिन मसँग कुरा गरेँ नि छोडिदिएँ, ठिकै छ, यति पैसा बेचेको यति ठिक छ भनेर तैँले कुरा गरेछ नि, त्यो कल रेकर्ड म निकालौँ त।
झुटै बोले हो। अनि तपाईँले मलाई 30 लाखमा बेचेको गाडी मैले 9 लाख रुपियाँ घरमा दिएँ, अरू पैसा त्यसलाई दिएको भने त्यो पनि रेकर्ड निस्किन्छ त, निस्किँदैन?
तपाईँले मलाई 30 लाखमा
ए कति कति गते भन्यो भन्नु?
30 लाखमा कति कहिले बेचेँ? 30 लाखमा कहिले बेचेँ गाडी? कति लाखमा बेचेँ गाडी मैले?
वैशाख के अरे वैशाखको 9 गते बेलुकाको आइतबारको दिन बेलुकाको 8:30 बजेको दिन तपाईँले गाडी 25 लाखमा बेचे अरे नि त भनेर भन्दाखेरि होइन मैले 30 लाखमा बेचेँ, तैँले के गर्छस्?
वैशाखको 9 गते 8:30 बजेको दिन होइन
9 लाख रुपियाँ मैले घरमा दिएँ, अरू पैसा मैले त्यसलाई दिएँ, तैँले के गर्छस् गर भनेर भन्नुभएको हो कि होइन?
भनेर भन्नुभएको कि
9 लाख रुपियाँ मैले कहिले दिएँ घरमा?
9 लाख रुपियाँ मैले घरमा दिएँ भनेर भन्नुभएको होइन?
9 लाख रुपियाँ मैले कहिले दिएँ घरमा?
के थाहा त नि अब कसलाई दियो? मनिकलाई दियो कि शिवलाल बुलङलाई दियो कि रानीमाया तमाङलाई दियो कि रिता तमाङलाई दियो कि मलाई के थाहा?
ए 9 लाख रुपियाँ कहिले दिएँ घरमा मैले? यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, मुखले बोलेर मात्रै हुन्न, मुखले बोलेर मात्रै हुन्न, तर गाडी मैले कति बेचेँ तर त्यो मात्रै कुरा, गाडी मैले कति बेचेँ, कतिमा त्यो साहुले लिएर गाडी
मलाई त्यही त नि गाडी बेच्दाखेरि म थियो होला नि त, सहमतिमा जाँदाखेरि म थियो होला नि त, म थियो होला नि त, त्यसमा सही होला थियो होला, मेरो बुढी हो भनेर त्यहाँ चिनाएको थियो होला। त्यो मान्छे गाडी किन्ने मान्छे लिएर आउनुहोस्, म पनि अगाडि बस्छु अनि थाहा हुन्छ। मेरो खातामा पैसा आएको छैन।
त्यो गाडीमा, यहाँ सुन, त्यो गाडीमा
लामा होटेलबाट 50,000 पैसा ल्याएको कति झुट बोले। 50,000 पैसा मैले ल्याएर हिमांशुको मम्मीलाई दिएर ब्याजमा त्यही पैसा मैले रिटर्न दिएको। अझ लामाको घरमा 50,000 तिरेर झुटमा झुट नबोल्नुहोस् तपाईँ।
कसलाई अरे, कसलाई अरे,
टायरको तिर्ने पनि तपाईँले कमाएर तिर्ने हो।
कसलाई अरे, कसलाई अरे,
सीता दिदीसँग 35,000 लिएको थियो, आज 30,000 लिएको थियो गाडीमा तेल हाल्नलाई, त्यो तपाईँले तिर्ने हो, मैले त तिर्ने होइन त। चरण दिदीसँग 50,000 लिएको थियो, त्यो तिर्या हो।
कति पैसा तिर्यो,
लामा होटेलको 50,000 तपाईँले तिर्यो हो?
कति पैसा तिर्यो?
लामा होटेलको 50,000
अनि अरू कसको तिरेँ
तपाईँले खाताबाट निकालेर मलाई दिए हो? त्यो घरमा 50,000 तपाईँको इन्सुरेन्सको पैसा तिर्नको लागिले मैले घरमा पैसा ल्याएको छु है 50,000 भन्दाखेरि अब त्यो पैसा काम छैन, त्यो पैसा फिर्ता गर भनेर मैले फागुनमा फिर्ता गरेँ होइन त्यो पैसा।
मलाई त्यहाँ हो मैले घरमा पैसा 50,000 पैसा फिर्ता
पैसा? मैले कति कहिले हालेँ, कति हजार मैले कति कति लाख पैसा हालेको?
त्यो तपाईँलाई थाहा होला कति लाख होइन। त्यो पैसाको कुरा नगर्नुहोस् के, तपाईँ चुप लगाएर घरमा आउनुहोस्, जे आउनुहुन्छ नि
त्यो तपाईँलाई थाहा होला कति लाख होइन। घरमा
यहाँ सुन, यहाँ सुन, यो यहाँ सुन न, यो हावातालमा कुरा गरेर हुँदैन होइन।
सर मार्फत कुरा गर्नु, सकिगयो नि।
तर तैँले भनेको गाडी बेचे, ल गाडी यति यसरी लग्यो, ल ठिकै छ, हाम्रो अब यति नै रहेछ पैसा, गाडी अब यत्रो 8 लाखमा किनेको गाडी यसरी 22 लाखमा बेच्नु पर्यो भनेर तैँले भनेको त्यो रेकर्ड पनि म सुनाउँछु। तर म प्रुफ लिएर आउँछु। तर तैँले भनेको होइन, त्यो प्रुफ त म खोज्छु नि त होइन,
तपाईँले पहिला ब्याङ्कले तान्यो गाडी
त्यो प्रुफ र
तपाईँले पहिला ब्याङ्कले तानेर
भनेर भन्नुभयो हो किन? भने हो किन?
के
गाडी मेरो बियर खाली गर्दा गर्दै ब्याङ्कले तान्यो भनेर भन्यो, ठिकै छ ब्याङ्कले तान्यो के भयो त नि, घर आउनु तपाईँ भनेर भने हो कि मैले?
बियर खाली गर्दा
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, गाडी खाली गरेर आउँदा आउँदै जुन पहिलाको साहुले गाडी देख्यो, गाडीको साहुले देखेपछि गाडी बाटोमा समात्यो।
तपाईँ भनेर
मैले तँलाई फोन गरेको नि त्यतिखेर, गाडी यसरी लग्यो भनेर मैले तँलाई फोन गरेको हो कि होइन?
गाडी के बार तानेको? मलाई बिहिबार फोन गर्नुभयो तपाईँले।
गाडी के भएर तानेको मलाई
के अरे
बिहिबार गर्नुभएको, बिहिबार फोन, बिहिबार हटे जाने बेलामा बेलुकाखेरि फोन गरेँ,
बिहिबारको बिहिबार भनेको बेलुका
त्यही त मैले गाडी, यहाँ सुन, गाडी लाने बित्तिकै मैले तँलाई फोन गरेँ हो नि।
बिहिबार बेलुका गर्नुभएको हो।
बिहिबार बेलुका गर्नुभएको
ब्याङ्कले गाडी तान्यो भन्यो, तर कतिमा तान्यो कतिमा बेच्यो के गर्यो त्यो मलाई थाहा छैन।
गाडी दिउँसो लगेर मैले तँलाई बेलुका फोन गरेँ हो नि। त्यो
सबले तपाईँको साथीभाइ इष्टमित्र जति पनि 25 लाखमा गाडी बेचे भनेर भने, सुरेशले 25 लाखमा गाडी बेचे
25 लाखमा गाडी बेचेर भनेर भनेको
कति लाखमा अरे?
भनेर भने,
25 लाखमा गाडी बेच्यो भनेर
कति लाखमा अरे
25 लाखमा तपाईँको साथीभाइ जो जो छ नि उसले भनेको सुरेशले 25 लाखमा गाडी बेचेको।
25 लाखमा तपाईँको साथी भाइ भनेको 25 लाखमा
25 लाखमा चाहिँ 17 लाख ब्याङ्क थियो,
गाडी?
25 लाखदेखि 17 लाख थियो।
7 लाख त आयो, आएन?
17 लाख ब्याङ्कमा 17 लाख, यहाँ सुन, 17 लाख ब्याङ्क थियो, 17 लाख ब्याङ्कमा 85,000 कागजपत्र कागज।
17 लाख ए यहीँ छ त्यो कागजपत्रदेखि मलाई मतलब मैले निकालेर ल्याएँ त तपाईँलाई त्यहाँ हो।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, के अरे?
कागजपत्र कति बनायो, बिल बुक रिनो गर्न 2 वर्ष फेल भएको तपाईँले गर्दा त्यही रोन्डीलाई लिएर हिँड्ने, लिएर हिँडेपछि त अनि 17-18 दिन मजाले बसेर खाएपछि मासु भात खाएपछि त अनि यसरी ऊ भइहाल्छ नि, फेल भइहाल्छ नि।
ए हो, ल ठिकै छ त।
तपाईँ सही हुनुहुन्थ्यो भने मैले बारम्बार फोन गरेर सोद्धाखेरि तपाईँ त्यो केटीलाई लिएर, त्यो आइमाईलाई लिएर किन हिँड्या भन्दाखेरि तपाईँले के भन्नुभयो?
म अब आउँदाखेरि प्रुफ सहित फोनमा धेरै झगडा गरेर हुँदैन, तर म अब आउँदाखेरि प्रुफ सहित आउँछु होइन त।
तपाईँ भने हट्टाकट्टा मान्छे, हामी त यहाँ मर्न लागिसक्यो।
तैँले भनेको होइन रहेछ मलाई। यहाँ सुन न, मैले यहाँ सुन, यहाँ सुन, मैले त तैँले भनेको होइन रहेछ। गाडी बेच्दाखेरि होइन, गाडी यसरी समातेर लग्यो, जुन गाडीले अब समातेर लग्यो यति
गाडी किन्ने मान्छे तपाईँलाई थाहा छ, मङ्सिरको 5 गते छोरीलाई मामा घरबाट लिएर आउँदाखेरि गाडी किन्ने मान्छे प्रदीपको साथी आएको थियो कि आएको थिएन? त्यतिखेर 25 लाखको 24 लाखमा बेच्ने भन्दा चेक पनि दिएको थियो। छोरीलाई र मलाई आएर सोधेपछि के भन्यो, नबेच्ने गाडी, यत्रो सम्पत्ति बेचेपछि सम्पत्ति सिद्धिन्छ, नबेच्ने, दुःख सुख गरी चलाउने भनेर भन्नुभयो।
के अरे, के अरे, के अरे,
अनि अहिले आएर एक्कासी आएर गाडी बेच्नुको कारण चाहिँ के हो त तपाईँको?
के भन्नु अरे, बुझेन मैले राम्रोसँग।
यहाँ घरमा आउने, घरमा आएपछि चट्ट फेस म्यासेन्जर ब्लक हान्ने, अनि घरबाट निस्केपछि अनि भिडियो कल गर्ने, अनि त्यसले दिएको लुगा लाउने, अनि दबाईको त्यो ट्याब्लेट हुन्छ नि सर, त्यो मेडिकलमा गएर त्यो 5वटा ट्याब्लेट त्यो दबाई भेट्यो, लुगा भेट्यो, मेरो फोटो चाहिँ सबै डिलिट गरिदिने, त्यो रोन्डीको फोटो राख्ने, अनि कतिसम्म गरेर रहेछ त मलाई ल भन्नु न सर।
यहाँ घरमा आउने, घरमा
त्यो दबाई ट्याब्लेट तपाईँ 5वटा गोटी भेटेँ मैले हस्पिटलमा
यहाँ सुन न, यहाँ सुन, यहाँ सुन,
के को दबाई?
सोध्न जाँदाखेरि हस्पिटलको मान्छेले भनेन, मैले बिन्ती गर्दा सर म्याम यो दबाई के हो भन्दाखेरि हामीलाई लाज लाग्छ भन्नलाई भनेर भन्नु, त्यस्तो दबाई पनि मैले भेटेको।
के को दबाई त्यो?
उहाँलाई थाहा होला नि उसको गाडीमा
के भेट्यो अरे, के भेट्यो अरे,
ल ल ल, अब तपाईँहरू धेरै झगडा नगर्नुहोस्।
रन्डीले दिएको लुगा पट्याएर मैले दिएको लुगा चाहिँ फाल्ने।
अब सुरेश,
तपाईँहरू धेरै झगडा नगर्नुहोस्। अब
मिस्टर सुरेश,
मिस्टर सुरेश,
हजुर
तपाईँलाई तपाईँको हितमा,
अफिसर
तपाईँलाई तपाईँको
तपाईँको भलाइमा, बुझ्नुभयो, म अस्तिबाट हामीले
होइन, उसले यहाँ सुन,
अस्तिबाट
भन्दैछु, तपाईँ
उसले बोलेको कुरा पनि झुट
तपाईँ
यहाँ आउनुहोस् न त।
ठिकै छ, उसले बोलेको
यदि झुट यहाँ आउनुहोस् तपाईँ, यदि उहाँले झुट बोलेको कुरा रहेछ भने उहाँले प्रमाणित गर्न सक्नु भएन, उहाँलाई सरी हामी माफी मगाउँछौँ त नि।
यहाँ आउनुहोस् न त, यहाँ आउनुहोस्। तपाईँ यदि उहाँले झुट बोलेको कुरा रहेछ भने उहाँले प्रमाणित गर्न सक्नु उहाँलाई सरी
तपाईँ यतिको मान्छे कुरा बुझ्दैन यार तपाईँ।
यतिको मान्छे कुरा बुझ्दैन यार। तपाईँ
होइन सर, माफी मगाएर मात्र होइन त, उसले गरेको गल्ती, उसले गल्ती मैले गरेको उसले स्वीकार्नु पऱ्यो नि त।
म
त्यही त,
त्यतिकै उसले
स्वीकार्छु,
तपाईँ
मुखले मात्र भनेर हुँदैन
तपाईँ घर
यहाँ आउनु न, तपाईँ
सर।
आउनु न, म स्वीकार्छु।
यहाँ आउनु न। यदि उसले झुट बोलेको रहेछ भने तपाईँको गलत हुन्छ, यहाँ बसेर हामी निरूपण गर्छौँ नि त तपाईँलाई।
बोलेको छ भने तपाईँको गलत हुन्छ, यहाँ बसेर हामी गर्छौँ नि त।
त्यही भएर फोनमा कुरा मिल्दैन, तपाईँ आउनुहोस्, प्रत्यक्ष बसेर हामी तपाईँहरूलाई
तपाईँ त्यही भएर फोनमा कुरा मिल्दैन, तपाईँ आउनुहोस्, प्रत्यक्ष
इन्डियातिर छ कि सर?
मेलमिलाप गराउँछौँ भनेर भनेको।
बसेर हामी तपाईँहरूलाई गराउँछौँ भनेर भनेको।
ल ठिक छ, म प्रमाणसहित आउँछु नि त अब त्यसो भए ठिकै छ त।
तपाईँ नढाँटी भन्नुहोस्, अहिले कुन ठाउँमा हुनुहुन्छ, एकदम नढाँटी भन्नुहोस्।
तपाईँ नढाँटी भन्नुहोस्, अहिले कुन ठाउँमा हुनुहुन्छ, एकदम नढाँटी भन्नुहोस्।
म अहिले कहाँ छु भनौँ, यहाँ तपाईँको इन्डियामा हिमाचलमा खोइ के भन्नु यो, के भन्छ अरे यो भन्ने ठाउँ कता
ल बाहिर बोर्ड देखाउनु त, ल
ल बाहिर बोर्ड देखाउनु त, ल बोर्ड
एउटा बोर्ड देखाउनु
बोर्ड देखाउनु त, त्यहाँ एउटा बोर्ड म हेर्छु।
बोर्ड केही छैन, म क्याम्पभित्र बोर्ड सोर्ड केही छैन, क्याम्पभित्र छु म अहिले।
देखाउनु त, त्यहाँ एउटा बोर्ड।
त्यसलाई पनि लिएर गएको छ क्या हो तपाईँले?
त्यसलाई पनि लिएर गएको छ क्या?
पोखराको होटलमा त छैन रे त।
होटलमा त छैन नि त।
लिएर गयो अब त सो गएँ, हेरे भइगयो नि, त्यसको होटल कहाँ छ, त्यसको घर कहाँ छ, सबै थाहा होला नि त। त्यहीँ गएर हेर्दा भइगयो, त्यही
त्यसको घर कहाँ छ भन्नु नि, यहाँ पथरी मोरङ,
मलाई
त।
पथरी मोरङ त्यसको घर, माइती दम पोखरा। सोध्नु न बरु म भन्छु सबै।
कम्पाउन्ड देखाउनु त, तपाईँको कम्पाउन्ड देखाउनु त, म कम्पाउन्ड हेर्छु तपाईँ कहाँ हुनुहुन्छ। कम्पाउन्ड देखाउनुहोस् न, कम्पाउन्ड देखाउनुहोस् न, तपाईँ कुन एरियामा हुनुहुन्छ मलाई
के भनेर उसले
कम्पाउन्ड देखाउनुहोस् न, तपाईँ कुन एरियामा,
देखाउनुहोस् न। ब्याक फ्रन्ट क्यामेराबाट
ब्याक फ्रन्ट क्यामेराबाट
सबैतिर घुमाउनुहोस् त।
सबैतिर घुमाउनुहोस् त।
कहाँ रहेछ त यो?
इन्डियामा हुनुहुन्छ कि तपाईँ विदेश हुनुहुन्छ? यो त मलाई त विदेशको लागिरहेको छ।
इन्डियामा हुनुहुन्छ कि तपाईँ विदेश हुनुहुन्छ?
यो त
होइन,
मलाई त विदेशको लागि
विदेशमा त विदेश जान त मसँग कसरी हुन्छ? पासपोर्ट पनि मेन पावरमा छ, फेसबुक के अरे भन्छ, लाइसेन्स पनि मेन पावरमा छ, म कसरी जान्छु? पैसा मसँग छ जानलाई?
मेन पावरको नाम भन्नु त म जान्छु नि सर।
कुन मेन पावरमा छोड्नु भएको छ?
कुन मेन पावरमा छोड्नु भएको?
मेन पावर कसैले थाहा छ? त्यही जुन मेन पावर उसले फोटो पठायो त्यसैलाई त्यही सोध्नु न, त्यसैले थाहा छ त।
बिजेपिसी कहाँ त छैन रे सर।
छैन अरे त अनि त्यहाँ त।
अर्कैबाट गएको, रन्डीलाई लिएर गएको,
होइन अरे त।
छैन भने त्यसले छैन भने त्यही गएर सोध्नुहोस्, त्यही थाहा भइहाल्छ नि।
सँगै विदेश जानलाई लिएर गएको रहेछ, रन्डीलाई अँगालो मारेर लास्ट।
ल तपाईँ ल भन्नुहोस् अब धेरै तपाईँ कति दिनभित्र आउनुहुन्छ ल ठ्याक्कै भन्नुहोस्।
तपाईँ ल भन्नुहोस्, अब तपाईँ कति दिनभित्र आउनुहुन्छ ल?
विदेश त हुनुहुन्न नि होइन? इन्डिया हो नि पक्का तपाईँ अहिले पक्का इन्डिया हो नि?
विदेश त हुनुहुन्न नि होइन? पक्का तपाईँ अहिले पक्का इन्डिया हो नि?
अहिले पक्का इन्डिया हो नि तपाईँ?
अहिले पक्का इन्डिया हो नि तपाईँ?
हो,
ल ठिक छ, तपाईँको कुरामा हामीले विश्वास गऱ्यौँ।
ल ठिक छ, तपाईँको कुरामा हामीले ल अब श्रीमतीले के भन्छ भने आओस् म स्वीकार्छु अथवा मैले गल्ती गरेँ माफी माग्छु, गल्ती गरेँ माफी माग्छ
ल अब श्रीमतीले के भन्छ भने आओस्, म मेरो श्रीमानलाई स्वीकार्छु, अथवा मैले गल्ती बोले माफी माग्छु, उसले गल्ती गर्यो उसले माफी माग्छ, अथवा ऊ आइसकेपछि।
अथवा।